सरकारले रुग्ण आयोजनाहरूको ठेक्का तोड्ने कार्यलाई तीव्रता दिएको छ। सडक विभागले मात्रै अहिले विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। यी ठेक्कामा निर्माण व्यवसायहरूसँग समयमै काम नसकिनुको कारण पेश गर्न सार्वजनिक आह्वान पनि गरिएको छ। निर्माण व्यवसायहरू भने सरकारले व्यवस्थापन नगरे हचुवाके भरमा ठेक्का तोडेको भन्दै आक्रोशित बनेका छन्। एक रिपोर्ट। सडक विभागले सडक डिभिजन काठमाडौँ अन्तर्गतका 25 सहित 38वटा ठेक्का तोडिसकेको छ। यसका साथै सडक विभागले मात्रै अहिले विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको छ। अलपत्र ठेक्का तोडिने भन्दै सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित ठेकेदारलाई 15 दिनभित्र स्पष्टीकरण दिन आह्वान गर्दै ठेक्का तोड्ने गरिएको छ। सडक विभागले निर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काको अनुसार कतिपय निर्माण व्यवसायीले सूचना निकालेर स्पष्टीकरण माग गरेपछि पनि काम सुरु गरेका छन्। त्यस्ता आयोजनाहरूको ठेक्का तोडिएको छैन। जवाफ नपठाएर सम्पर्कविहीन बनेकाहरूको धमाधम ठेक्का तोडिएको छ। अझै पनि रुग्ण ठेक्कामा केही तोड्ने प्रक्रियामा रहेको र केही काम अघि बढेको खड्काले जानकारी दिनुभयो। अनेक बहानामा आयोजनाहरू अड्काएकै कारण एक्सनमा उत्रिनु परेको उनी बताउँछन्।
अब ठेक्का तोडिसकेपछि अब त्यो कामलाई कम्प्लिट गर्न कति लाग्छ त्यसको लागत अनुमान गर्ने, लागत अनुमान गरेर त्यसका लागि चाहिँ हामीले स्रोत सुनिश्चितता गर्नुपर्ने हैन, बजेट व्यवस्थापन गरेर अनि त्यसपछि अगाडि बढाउँछौँ। निर्माण व्यवसायको जुन शर्तहरू ब्रिच भएको छ र त्यसरी चाहिँ ठेक्का टर्मिनेट भएको अवस्थामा उहाँहरूको कार्य सम्पादन जमानत पत्र जमानत हुन्छ, त्यो कार्य सम्पादन जमानत चाहिँ त्यो फर्फिट गरिन्छ हैन। अनि त्यसपछि अहिलेको प्रावधान अनुसार चाहिँ बाँकी निर्माण गर्न लाग्ने जुन रकम हुन्छ त्यो चाहिँ असुल उपर गर्ने छ र उहाँहरूलाई चाहिँ कालो सूचीका लागि चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा लेखेर पठाइन्छ।
निर्माण व्यवसायहरू भने सरकारले व्यवस्थापन नगरी हचुवाके भरमा ठेक्का तोडेको भन्दै आक्रोशित भएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले ठेक्काहरू रुग्ण हुनुको कारण पत्ता लगाई त्यसको निराकरण खोज्नुपर्ने बताएका छन्। अहिले रुग्ण रहेका ठेक्काहरू मध्ये 80% भन्दा बढी सरकारी कर्मचारीको कारणले भएको उनको दावी छ।
वास्तविक रूपमा ठेक्काहरूलाई रुग्ण बनाउने काम सरकारी कर्मचारीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँमा टिकिराख्नको लागि हिजो राजनीतिक नेतृत्वले दिएको गलत निर्देशनहरू पालना गरेको, सार्वजनिक खरिद ऐन नियमावली एसबिडीमा भएको प्रावधानहरूलाई पालना नगरेको र यो संशोधनहरूलाई पालना नगरेको कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण भएको छ।
सिंहका अनुसार आयोजना रुग्ण बन्नुको मुख्य कारण कर्मचारी नै हुन्। काम नगर्ने प्रोजेक्ट म्यानेजर, कार्यालय प्रमुखहरूलाई सरकारले कारवाही गर्नुपर्छ। वास्तविक रूपमै ठेक्काहरूलाई रुग्ण बनाउने काम गर्नेहरूलाई सरकारले कुनै हालतमा उन्मुक्ति दिन हुँदैन। हिजोका दिनमा राजनैतिक नेतृत्वले दिएका निर्देशन पालना सरकारी अधिकारीहरूले गर्दा पनि आयोजनाहरू रुग्ण बनेका छन्। सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानलाई सरकारी कर्मचारीहरूले नै पालना नगरेकाले अहिले समस्या विकराल बनेको तर्फ समेत सरकारले ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनीति ब्युरो।